सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वृष राशि माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त माघ महिनाभरि वृष राशिहरूको लागि सुखद र राम्रो नराम्रो के कस्तो खालको नवग्रहहरूले प्रभाव पार्दैछन् यो विषयमा चर्चा गर्छौँ। वास्तवमा हामीलाई मान सम्मान चाहिन्छ। मान सम्मानको अवस्था कस्तो छ, पद प्रतिष्ठाको कुराहरू कस्तो छ, नेतृत्वदायी भूमिकाको अवस्था कस्तो छ र हाम्रो समग्र दैनिक पेसा व्यवसायको अवस्था कस्तो छ, त्यो विषयमा हामी वृष राशि चर्चा गर्छौँ। जीवनमा पैसा त हामीलाई चाहिन्छ, काम गर्छौँ, जागिरी नोकरी व्यापार छ, आर्थिक अवस्था वृष राशिको कस्तो छ। आज हामी आर्थिक अवस्थाको बारेमा वृष राशिको कुराकानी गर्छौँ। हामीलाई साथीभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ, दाजुभाइ चाहिन्छ। त्यसैले साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी हामीलाई सुख चाहिन्छ, हाम्रो घर चाहिन्छ, हाम्रो पारिवारिक गतिविधि चाहिन्छ, आफन्त चाहिन्छ, त्यो कस्तो छ त्यो अवस्था हामी चर्चा गर्छौँ। हामीलाई प्रेम चाहिन्छ, प्रेम नभएर हाम्रो जीवन चल्दैन। हाम्रो छोराछोरीसँग हुने प्रेम, आमा बुवासँग हुने प्रेम, श्रीमती र प्रेमी प्रेमिका बीचको हुने प्रेम, यी विविध प्रेमको कुराहरू आउँछन्, पढाइको कुरा आउँछन्, आफ्नो बौद्धिकताको कुराहरू आउँछन्, आफ्नो सिप क्षमता र ज्ञानको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। स्वास्थ्य हुनुपर्छ, मान्छे शरीर स्वस्थ भएन भने नकारात्मक प्रभाव हुन्छ। त्यसैले हाम्रो स्वास्थ्यको अवस्था कस्तो छ, आज हामी स्वास्थ्यको अवस्था र स्वास्थ्यको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जहाँसम्म तपाईहरूको लागि वैवाहिक जीवन, प्रेम सम्बन्ध, पार्टनरको कामहरू, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो अवस्था कस्तो रहन्छ हामी त्यो विषयमा ख्याल गर्छौँ। त्यसै गरी तपाईहरूको लागि चाहिँ खोज अनुसन्धानको कुराहरू, आन्तरिक कुराहरू, नसोचेको कुराहरूमा सफलता प्राप्त गर्ने कुराहरू, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसको अवस्था कस्तो छ आज चर्चा रहनेछ। त्यसै गरी तपाईँको भाग्यको अवस्था कस्तो छ, जहाँ धर्म, कर्म र सामाजिक क्षेत्र र सामाजिक कुराहरूको अवस्था कस्तो रहनेछ, ती विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी सामाजिक क्षेत्रको कुराहरू कस्तो रहनेछ र त्यसै गरी कला, साहित्य, उच्च शिक्षा, उच्च ज्ञानका अवस्थाका कुराहरू कस्ता रहन्छन् त्यो विषयमा चर्चा गर्छौँ। र कर्मको अवस्थाको बारेमा चर्चा गर्छौँ। तपाईँको पेसा, व्यवसाय, जागिरी, नोकरीको विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी आम्दानीको अवस्था, अर्थ उपार्जनको कुराहरू, ल्याउनु पर्ने रकम कलमको कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र देश विदेशको अवस्था, बाहिर विदेशमा रहने र विदेशमा जानेहरूको अवस्था कस्तो हुन्छ त्यो विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, माघ महिनाभरि तपाईँहरूको लागि कुन कुन गतिहरू राम्रा रहेका छन्, कुनै पनि कामहरू शुभारम्भ गर्नको लागि माघ महिनाका राम्रा गति र नराम्रा गतिहरूको बारेमा चर्चा हुन्छ। कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो र कुन रत्न राम्रो, शुभ अङ्क कति रहेका छन्, शुभ त्यसै गरी रङ, राशि, शुभ अङ्कको कुराहरू, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूलाई मेरो अनुरोध छ, 10-15 मिनट तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, दिन बिताउनुहुन्छ, तर वृष राशिको माघ महिनाको आफ्नै राशिफल हो, केही न केही ज्ञान र केही न केही नयाँ कुराहरू प्राप्त गर्नुहुन्छ। त्यसैले अन्तिमसम्म नआत्तिकन तपाईँ धैर्य रहनुहोस् र हामीलाई सुन्ने प्रयास गर्नुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् र वाट्सएपमा सिधा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली सबै कुराहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा गरौँ। सबभन्दा पहिले हरेक राशिको स्वामी ग्रह हुन्छ। वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र भनेको आफैमा प्रेम र भावना र सुख दुःख र यो संसारमा जति पनि भौतिक सुखहरू रहेका छन् त्यो शुक्रबाट हामीले प्राप्त गर्छौँ। शुक्र ग्रह तपाईँको भाग्य स्थानमा जहाँ शनिको घरमा गएर बसेका छन्, त्यसैले यस पटकको समय माघ महिनामा वृष राशिको तपाईँको लागि समाजसेवा, धार्मिक कर्म, आध्यात्मिक कर्म, कला साहित्यको क्षेत्र, गीत सङ्गीतको पाटो, अग्रज व्यक्तिको साथ सम्बन्ध, विविध विषयवस्तुमा चासो हुन्छ र ती कुराहरूमा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। किनभने लग्नको मालिक भाग्य स्थानमा गएर बस्नु भनेको भाग्य उदय गराउनु हो, त्यही पनि आफ्नो मित्रको घरमा। त्यसैले तपाईहरुको लागि वृष राशिको भाग्य उदयको योग बन्छ र आफूभित्र रहेको सिप, क्षमता, उच्च शिक्षा, उच्च ज्ञान, बौद्धिकता, अग्रज व्यक्तिको सम्बन्ध, विविध विषयवस्तुबाट वृष राशिले माघ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र कुरा होइन, माघ महिनामा तपाईले अरूको लागि सेवा गर्नुहोस्, अरूको काममा तपाई लागि पर्नुहोस्, भोलिको दिनमा तपाईले सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सम्मान तपाईलाई मिल्नेछ र सम्मान पाउन सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब यो शुक्र ग्रह रोग स्थानको ग्रह हो, लग्न स्थानको ग्रह पनि हो। स्वास्थ्यमा पनि सुधार हुन्छ, त्यसैले आत्तिनु पर्दैन। स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू हुने, स्वास्थ्यमा सुधार हुने, यो तपाईको राम्रो पक्ष बनिरहेको अवस्था देखिन्छ। अब वृष राशिको बारेमा भनिरहँदाखेरि आर्थिक अवस्थाको कुरा हामी गर्छौँ, जहाँ धनस्थानमा बृहस्पति गएर बस्नु भएको छ। बृहस्पति ग्रह अष्टम स्थानको मालिक पनि हो र एकादश आम्दानी स्थानको मालिक पनि हुनुहुन्छ। कुनै पनि शुभ ग्रहहरू धनस्थानमा गएर बस्नु धनको वृद्धि बनाउँछन्, तर बृहस्पति ग्रहले के गर्छ भन्दा आफू बसेको ठाउँ चाहिँ बिगार्ने काम गर्छ। त्यसैले पैसा पनि तपाईँको राम्रो छ, आन्तरिक नसोचेको ठाउँबाट धन, गोप्य धनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, परिश्रम अनुसारको आय आर्जन गर्न सक्नुहुन्छ, तर खर्च पनि हुन्छ। समग्रमा पैसा चाहिँ राम्रै कमाउनुहुन्छ। बचत गर्ने बानीको विकास गरेर तपाईँ अगाडि बढ्नुहोस् भनेर तपाईँलाई सल्लाह सुझाव दिन खोजिरहेको अवस्था यहाँ देखिन्छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, 2082 साल माघ महिनामा आम्दानीको लागि चिन्ता लिनु परेन, धन पैसाको लागि चिन्ता लिनु परेन। तपाईँको मेहनत, तपाईँको परिश्रम अनुसार आर्थिक आम्दानी, आय आर्जन, धन राम्रै कमाउन सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाहरू तपाईँको माझमा रह्यो। अब हामी जान्छौँ तेस्रो स्थान। दाजुभाइ दिदीबहिनी सबैको सहयोग तपाईँको लागि सकारात्मक हुन्छ वृष राशि माघ महिनामा। र सुख सुविधाको अवस्थाको कुरा आउँछ र तपाईँको जो चतुर्थ भावको ग्रह सूर्य भाग्य स्थान पिता स्थानमा गएर बसेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यदि माघ महिनामा सफलता प्राप्त गर्ने हो भने गुरुजन मान्यजनहरूको तपाईँले सम्मान गर्नु पर्यो, उहाँहरूबाट तपाईँले सल्लाह सुझाव लिनु पर्यो, उहाँहरूबाट मार्गनिर्देशन लिनु पर्यो र तपाईँले चाहिँ विशेष गरेर कुनै पनि कामहरू गर्दा सोच विचार गरेर गर्नु पर्यो, अनि मात्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। चतुर्थ भावमा बसेको केतु ग्रहले पारिवारिक विचलन र कलहको स्थिति सिर्जना गर्न सक्छ। त्यसैले पारिवारिक विचलन र कलहको स्थितिबाट तपाईँ जोगिनुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोला। र माघ महिनामा घर परिवारमा केही खटपट आउन सक्छ, पारिवारिक सम्बन्ध मिलाउनलाई अलिकति गाह्रो हुन सक्छ। त्यस्तो अवस्थामा अग्रज व्यक्तिको सम्मान गर्नुहोस्, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुहोस्, राम्रो छ। कृषि क्षेत्रमा राम्रो नराम्रो दुईटै खालको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन भने अवश्य जोड्न सक्नुहुन्छ। गरिरहेको दैनिक पेसा व्यवसाय र कर्ममा राम्रो छ। पार्टनरमा काम नगर्नुहोला, साथीभाइ र आफन्तले तपाईँलाई धोका दिन्छ। अब रह्यो पढाइको कुरा आउला, जहाँ पढाइमा चाहिँ तपाईँको वृष राशिको माघ महिनामा राम्रो छ। अध्ययनमा तपाईँको राम्रो सफलता लिन सक्नुहुन्छ र शिक्षामा तपाईँको राम्रो प्रगति र उन्नति गर्न सक्ने देखिन्छ। र तपाईँको सन्तान छन्, सन्तान पक्षको साथ र सहयोग तपाईँलाई राम्रो हुनेछ। र त्यसै गरी त्यति मात्र नभएर उच्च शिक्षा र उच्च ज्ञान हासिल गर्नको लागि वृष राशिको लागि माघ महिना अति राम्रो छ। किन भन्दा पञ्चम स्थानको मालिक बुध भाग्य स्थानमा जहाँ उच्च शिक्षा स्थानमा गएर बस्यो भने गुरुजन मानिजन, पिता, भाग्य र कला, साहित्य, मनोरञ्जन र उच्च तहको तपाईँले चाहिँ शिक्षा हासिल गर्न सक्नुहुन्छ। त्यो सकारात्मक ऊर्जा छ। त्यसैले वृष राशिको पढाइ राम्रो हुन्छ, राम्रो हुन्छ। तपाईँले मेहनत चाहिँ गर्नु पर्यो, ग्रहको सपोर्ट चाहिँ राम्रो देखिएको छ। र वृष राशिले माघ महिनामा केही न केही तपाईँले सकारात्मक ज्ञानहरू, नयाँ नयाँ कुराहरू प्राप्त अवश्य गर्न सक्नुहुन्छ, सफलता लिन सक्ने राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी सल्लाह छ र ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जहाँसम्म हामी तपाईँको बारेमा चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। छैटौँ स्थानको शुक्र ग्रह अघि पनि हामी कुरा गऱ्यौँ, रोग र स्वास्थ्यमा केही सुधार हुन्छ र वृष राशि माघ महिनामा र स्वास्थ्यमा सुधार नै प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो सकारात्मक ऊर्जा हो। र त्यसै गरी अर्को सप्तम स्थानको मङ्गल ग्रह भाग्य स्थानमा छ, उच्च अवस्थामा छ। मङ्गल ग्रह विशेष गरेर कृषिको कारक, पराक्रमको कारक, बलको कारक हो र सेनापति ग्रह हो र यसले ऊर्जाशील र अग्निजन्य कुराहरूलाई पनि प्रतिनिधित्व गरिरहेको हुन्छ। जहाँसम्म तपाईँको किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो नराम्रो दुइटै खालको योग होला, त्यस्तो कुराहरू हुन्छ। र यसले चाहिँ विशेष गरेर भाग्य स्थानमा बसेको मङ्गल उच्च अवस्थामा रहँदा तपाईँमा एक किसिमको बल ऊर्जा चाहिँ प्राप्त रहन्छ, सकारात्मक किसिमको चाहिँ भूमिका खेल्न सक्नुहुन्छ। र सबभन्दा राम्रो पक्ष के हो भने घरभन्दा बाहिरको कर्म राम्रो हुन्छ। यो मङ्गल ग्रह विदेशी स्थानको ग्रह पनि हो। त्यसरी उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने र विदेश जानेहरूको लागि वृष राशिको राम्रो, पहिल्यैदेखि विदेश गइराख्नु भएको छ त्यो झनै राम्रो हुनेछ, त्यस्तो खालको योगहरू बन्छ। र त्यसै गरी कला, साहित्य आदि विविध क्षेत्रहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। फोर्स लाइनमा जागिरी नोकरी गर्नेहरूको लागि राम्रो, होटेल, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ, ठेकापट्टा, जग्गा जमिनको कारोबार गर्नेहरूको लागि राम्रो रहेको छ। वृष राशि सकारात्मक किसिमको ऊर्जाहरू पर्न सक्छ। अब यो बृहस्पति ग्रह अष्टम भावको मालिक पनि हो र तपाईँ धार्मिक व्यक्तित्व रहनुहुन्छ, ज्योतिष, तन्त्र मन्त्र साधनामा काम गर्नुहुन्छ र माघ महिनामा तपाईँको दिव्य शक्ति प्राप्त हुन्छ। साधना, धार्मिक आदि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको ज्योतिषी मान्यता छ र त्यस्तो खालको तपाईँको ज्योतिषी सल्लाह तपाईँलाई हामी दिन चाहन्छौँ। र जहाँसम्म तपाईँलाई मैले भन्न खोजिरहेको छ र भाग्य स्थानमा सूर्य, मङ्गल र बुध, शुक्र तीन तीन चार चारवटा ग्रहहरू बसिरहेका छन् र यो सूर्य ग्रह चतुर्थ भावको मालिक भयो, मङ्गल ग्रह सप्तम स्थानको मालिक भयो, बुध ग्रह पञ्चम स्थानको मालिक भयो, शुक्र ग्रह लग्नको मालिक भयो। त्यसैले तपाईँलाई अन्य महिनाको तुलनामा कर्म गर्दै जानुहोस् र भाग्यले साथ दिन्छ र नसोचेको ठाउँबाट उपलब्धि हासिल गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने वृष राशिको ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेकै छन्, त्यसैले राम्रै योग हो। अब विशेष गरेर कर्मस्थानमा राहु छ, राहु कर्मस्थानमा छ र कर्मस्थानको ग्रह शनि एकादशम भावमा छ। सवारी साधन किन्न चाहनुहुन्छ, एकदमै राम्रो छ। पहिले सवारी साधन जोड्नु भएको छ, ठिकै छ। कर्मस्थानको राहुले विशेष गरेर राजनीति तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ। वृष राशिको व्यक्तित्व राजनीतिक तथा सामाजिक क्षेत्रबाट राम्रै सफलता लिन सक्ने सम्भावना हुन्छ। तर कर्मस्थानमा बसेको राहुले एउटै काममा चित्त बुझ्दैन, ऊ पनि गर्छु, त्यो पनि गर्छु, ऊ पनि गर्छु, सबै गर्छु भन्ने हुन्छ। त्यसैले सबै काम चाहिँ गर्न बाध्य बनाउँछ, एउटै कामले तपाईँलाई सफलता चाहिँ हुँदैन। त्यसैले वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँले धेरै कामहरू गर्नुपर्ने, धेरै काममा हात हाल्नुपर्ने देखिन्छ। त्यसैले आफ्नो लक्ष्य उद्देश्य के छ त्यो अनुसार अगाडि बढ्नुहोस्। आफ्नो लक्ष्य र उद्देश्य अनुसारको काममा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब एकादशम भावमा शनि ग्रह बसेको छ। एकादशम भावमा शनि ग्रह गएर बसेको हुनाले तपाईँहरूको लागि चाहिँ विदेशको योग पनि राम्रो बनाउँछ शनिले। शनि भनेको न्याय र कर्मको कारक हो। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, कर्म गर्नुहोस्, कर्मको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसारको सफलता प्राप्त गर्ने देखिन्छ भनेर भनिएका छन्। अब हामीले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ वृष राशिको माघ महिनामा राम्रो यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आफूले गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। विदेशमा रहनुहुन्छ, विदेशमा रहने वृष राशिको राम्रो छ र वैदेशिक रोजगारमा जानेहरूको लागि पनि ठिकै छ।
नेपालमा तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगार प्राप्त गर्नको लागि पनि भाग्यले साथ दिन्छ, राम्रै हुन्छ। व्यापार बिजनेस गर्नेहरूको लागि पनि व्यावसायिकको कारक ग्रहको रूपमा तपाईँको चाहिँ जुन मङ्गल ग्रह र कर्मस्थानका ग्रह शनिहरू राम्रै चलिरहेका छन्। त्यसकारण तपाईँको आफ्नो कर्म र पेसा व्यवसायबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यमानी राशिकै रूपमा तपाईँलाई लिन सकिन्छ वृष राशि भन्ने छ। र तपाईँको लागि विशेष गरेर सेतो रङहरू बढी प्रयोग गर्नुहोला, धेरै राम्रो छ। र शुक्रबारको दिन धेरै राम्रो, बिहिबारको दिन राम्रो छैन। र तपाईँको चाहिँ धनुराशिसँगको सम्बन्ध ठिक हुँदैन। धनुराशिसँग विवाह र पार्टनर कामहरू नगर्नुहोला, विशेष ख्याल गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र हिरा भन्ने रत्न हुन्छ, सुन पसलमा रत्न पसलमा गएर हिरा रत्न धारण गर्नुहोला, तपाईँलाई धेरै राम्रो र शुभ हुन्छ। त्यसरी अगाडि बढ्ने। शुभ अङ्कको रूपमा 6 अङ्क तपाईँलाई राम्रो, 2 अङ्क राम्रो हुन्छ। जोर अङ्कहरू प्राय रोज्नुहोला, तपाईँलाई जोर अङ्क शुभ राम्रो देखिएको छ वृष राशि। र अब यसमा तपाईँको वृष राशिको लागि मैले के जोड्नु पर्यो भन्नुहुन्छ भने विशेष गरेर तपाईँहरूको लागि चाहिँ जति पनि वृष राशि हुनुहुन्छ माघ महिनामा राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले विशेष कुन कुन माघ महिनाका गतिहरू राम्रा रहेका छन्, म गतिहरू पनि बताइदिन्छु, ध्यान दिएर तपाईँ सुन्ने प्रयास गर्नुहोला। अब माघ महिनाको तपाईँको चाहिँ हेर्दाखेरि 1 गते राम्रै देखिन्छ, 2 र 3 गते र 4 गते राम्रो देखिन्न, ख्याल गर्नु पर्यो। र त्यसै गरी 5 गते राम्रो छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, 12 र 13 राम्रो छैन, विशेष ख्याल गर्नु पर्यो। 14 राम्रो, 15 राम्रो, 16 राम्रो, 17 राम्रो, 18 राम्रो छ। र त्यसै गरी 19 राम्रो, 20 राम्रो, 21 राम्रो रहेको छ, 22 राम्रो, 23 पनि राम्रो छ, 24 राम्रो, 25 राम्रो छैन, राम्रो र नराम्रो दुइटै छ, 25 र 26। 27 गते राम्रै छ, 28 गते राम्रो छ, 29 गते राम्रो नराम्रो दुइटै छ र यी कुराहरू रहेका छन्। त्यसैले अब तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने यो मोटामोटी हामीले माघ महिनाको तपाईको राशिफलको बारेमा हामी चर्चा गर्यौं। तपाईले आफ्नो पर्सनल जन्ममितिबाट ग्रह दशा हेराउनुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो नम्बर हो 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएपमा तपाईले सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ, ग्रह दशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र यी कुराहरू तपाईलाई जानकारी दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको माघ महिना भव्य र सभ्य बितोस्, सफलताको शुभकामना। नवग्रहहरूले यहाँहरूलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।